धर्मशास्त्रको अधिकारको सिद्धान्त एउटा आज्ञा पालनको कुरा हो। कि त तपाईँ धर्मशास्त्रको आज्ञा पालन गर्नुहुन्छ कि त धर्मशास्त्रको विरुद्ध गएर परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुहुन्छ। धर्मशास्त्रमा परमेश्वरले बोल्नु भएको छ, जसको कारणले अब त्यहाँ विवादको लागि कुनै कोठा छैन, अविश्वासको लागि कुनै बहाना छैन। परमेश्वर बोल्नु भएको छ र परमेश्वरको वचन सत्य हो। तर हामीमा आज एउटा प्रश्न हुन सक्छ, परमेश्वरको वचन अधिकारित वचन हो भनेर हामीले अथवा कुनै पनि अरू व्यक्तिले कसरी थाहा पाउने त? यो विषयमा वेस्टमिनिस्टर कन्फेसन अफ फेथले दुई किसिमको प्रमाणको कुरा गर्छ। पहिलो एक्सटर्नल एभिडेन्स अथवा बाहिरी प्रमाण र दोस्रो इन्टर्नल एभिडेन्स अथवा भित्री प्रमाण। बाहिरी प्रमाण चाहिँ मण्डलीको गवाही हो। यस्तो लेखिएको छ, मण्डलीको गवाहीद्वारा पवित्र धर्मशास्त्रको उच्च र सम्मानपूर्वक आदर गर्न हामी परिचालित र प्रभावित हुन सक्छौँ। यहाँ चाहिँ वेस्टमिनिस्टर कन्फेसन अफ फेथले मण्डली इतिहासको कुरा गर्दैछ। हामी आजको समयमा हेर्छौँ भने परमेश्वरको वचनको अधिकारमा झुक्ने मण्डली भेट्टाउन अति नै गाह्रो छ। हुनु त सबै मण्डलीले परमेश्वरको वचन अधिकारित हो भनेर मान्छु भनेर भन्छन्, तर ती मण्डलीहरूको शिक्षामा, आराधना गर्ने तरिकामा धेरैचोटि वचनभन्दा मानिसको बुद्धिलाई प्राथमिकता दिइरहेको हामी देख्छौँ। तर यदि हामी मण्डली इतिहासमा हेर्छौँ भने सुरुवातको समयदेखि नै त्यहाँ परमेश्वरको मानिसहरूले चाहिँ परमेश्वरको वचनको अधिकारमा आफैलाई सुम्पेको भेटाउँछौँ। परमेश्वरको वचनको आज्ञा पालन गर्दै आफ्नो जीवनसम्म दिन मानिसहरू तयार भएको हामी देख्छौँ। मण्डली इतिहासभरि थुप्रै मानिसहरूले मण्डलीलाई सताए, तर पनि वचनको सत्यतामा विश्वास गर्दै मण्डली अझै वृद्धि भइरहेको हामी देख्छौँ। थुप्रै मानिसहरूले धर्मशास्त्रलाई नै नाश गर्न प्रयास गरे, तर पनि धर्मशास्त्र झन बढी फैलिरहेको, झन धेरै हातहरूमा पुगिरहेको हामी देख्छौँ। यी सबै कुराले हामीलाई के देखाउँदैछ भने परमेश्वरले आफ्नो वचन प्रयोग गर्दै हुनुहुन्छ, परमेश्वरले आफ्नो वचन जोगाउँदै हुनुहुन्छ र आफ्नो वचनद्वारा संसार परिवर्तन गर्दै हुनुहुन्छ। धर्मशास्त्र अरू लेखहरूभन्दा फरक हो। किन? किनभने यो सजिलै नाश हुँदैन, यसमा परमेश्वरको हात छ। तर धर्मशास्त्रको अधिकार मण्डलीको गवाहीमा भर पर्दैन। मण्डलीको गवाही एकदमै महत्त्वपूर्ण छ। मण्डलीको गवाहीले हामीलाई वचनमा अझै बढी भरोसा गर्न, प्रभावित गर्न सक्छ। तर धर्मशास्त्रको अधिकार यो गवाहीमा भर पर्दैन, किनभने धर्मशास्त्रको अधिकार मण्डलीभन्दा माथिको अधिकार हो। धर्मशास्त्र बराबरको अरू कुनै पनि अधिकार छैन, किनभने धर्मशास्त्र परमेश्वरको वचन हो। त्यही भएर वेस्टमिनिस्टर कन्फेसन अफ फेथले दोस्रो किसिमको प्रमाणको कुरा गर्छ, भित्री प्रमाण, जो चाहिँ के हो भने धर्मशास्त्रको सत्यताको गवाही धर्मशास्त्र आफैले दिन्छ। धर्मशास्त्र परमेश्वरको वचन हो भन्ने प्रमाण धर्मशास्त्र आफैले गरिरहेको हामी देख्छौँ। वेस्टमिनिस्टर कन्फेसन अफ फेथमा यस्तो लेखेको छ, र यसको अर्थात् धर्मशास्त्रको विषयवस्तुको स्वर्गीय गुण, सिद्धान्तको प्रभावकारिता, गौरवशाली शैली, यसका सबै भागहरूमा सहमति, यसको समस्त परियोजना जसको उद्देश्य नै परमेश्वरलाई सबै महिमा दिनु हो, यसले गर्ने मानिसहरूको उद्धारको एकमात्र मार्गको पूर्ण खुलासा, यसको अन्य धेरै अतुलनीय उत्कृष्टताहरू र यसको सम्पूर्ण सिद्धान्त, यी सबै तर्कहरूले बाइबल परमेश्वरको वचन हो भनी स्व प्रमाणित गर्दछ। वचनको शिक्षाहरूले नै स्पष्ट रूपमा देखाउँछ कि यो मानिसहरूले लेखेको लेख अथवा मानिसहरूको योजनाबाट आएको लेख होइन। यसमा भएको सिद्धान्त, बुद्धिका कुराहरू, आज्ञाको कुराहरू यस्तो छन् कि यो स्पष्ट रूपमा परमेश्वरले दिनुभएको भनेर हामी चिन्न सक्छौँ। धर्मशास्त्रको शिक्षाहरू यति शक्तिशाली छ कि यसले मानिसहरूलाई, समाजहरूलाई र संसारलाई नै परिवर्तन गरेको छ। र धर्मशास्त्र एकदमै युनिक छ, अरू कुनै पनि मानिसहरूको लेखभन्दा फरक छ। कुन तरिकाले भन्दा धर्मशास्त्रमा यति धेरै अलग अलग पुस्तक भए पनि यी सबै लेखहरूले चाहिँ, यी सबै अक्षरहरूले चाहिँ एउटै सन्देश बनिरहेको छ। परमेश्वरले धर्मशास्त्र लेख्न 40 भन्दा बढी मानिसहरू प्रयोग गर्नुभयो। 40 जना मानिसहरू एउटै समयको थिएनन्, यिनीहरू 1500 वर्षको समयमा छरिएको मानिसहरू थिए, एउटै ठाउँबाट पनि थिएनन् र एउटै किसिमका मानिसहरू पनि थिएनन्। कति राजा थिए भने कति गोठालोहरू थिए, कति माछा मार्नेहरू थिए भने कति अगमवक्ताहरू थिए। र पनि यो सबै लेखहरूले चाहिँ एउटै सन्देश दिइराखेको छ, परमेश्वरको पुत्र ख्रिस्ट मसीहबाट पापीहरूको लागि उद्धार। बाइबलको ठुल्ठुलो कथाहरूले पनि यही सन्देश दिन्छ भने बाइबलमा भएको सानो सानो डिटेलहरूले पनि यही सन्देश दिइरहेको हामी देख्छौँ। मानिसहरूको लेखले यो किसिमको एकता, यो किसिमको सन्देश ल्याउन सक्दैन। मानिसको बुद्धिले यो किसिमको लेख सोचेर भ्याउँदैन। यो परमेश्वरकै काम हुनुपर्छ। यो तरिकाले धर्मशास्त्र आफैले नै आफू परमेश्वरको आधिकारिक वचन हो भन्ने गवाही दिन्छ। र अब हाम्रो मनमा अर्को प्रश्न आउन सक्छ, यदि धर्मशास्त्र परमेश्वरको आधिकारिक वचन हो भन्ने प्रमाण यति स्पष्ट छ भने, दुवै बाहिरी र भित्री प्रमाणमा यति स्पष्ट छ भने, यो पढ्ने हरेक व्यक्तिले किन यो परमेश्वरको वचन हो भनेर विश्वास गर्दैनन् त? किन सबैजनाले यो आधिकारिक वचन हो भनेर मानिलिँदैनन् त? किनभने जब मानिसको हृदय नै कठोर हुन्छ, प्रमाणहरूले विश्वास ल्याउन सक्दैन। हामीलाई मोसा र फारोको कथा थाहा छँदैछ। मोसाद्वारा परमेश्वरले आफ्नो वचन बलियो छ भन्ने कुरा स्पष्ट रूपमा चिन्हहरूद्वारा देखाउनु भयो। फारोले सबै देखि नै राखेको थियो, तर पनि फारोले परमेश्वरमा विश्वास गरेन, तर पनि परमेश्वरको आधिकारिक वचनमा फारो झुक्न मानेन। किन? किन भन्दा उसको हृदय नै कठोर थियो। हामीले अगाडिको भिडियोमा यो यस्तै एउटा लेसन हेरेको थियो। रोमी 1:18 स्पष्ट रूपमा पावलले सिकाउँदैछ कि परमेश्वरको अस्तित्वको प्रमाण यो नेचरमा, यो सृष्टिमा स्पष्ट रूपमा भए तापनि मानिसहरू विश्वास गर्दैनन्, किनभने तिनीहरूले आफ्नो पाप यति धेरै प्रेम गर्छन् कि परमेश्वरको ज्ञान अधार्मिकतामा तिनीहरूले दबाएर राख्छन्। पावलले पहिलो कोरिन्थी 2:14 यही कुरा हामीलाई फेरि याद गराउनुहुन्छ। यस्तो लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यो पदले हामीलाई के याद गराउँदैछ भने मानिसहरूको पापको कारणले मानिसहरू चाहिँ अन्धो भएको छ, परमेश्वरको थोकहरूप्रति अन्धो, र स्पष्ट प्रमाणहरू पनि तिनीहरूले देख्न सक्दैनन् र देखे पनि तिनीहरूले स्वीकार गर्न चाहँदैनन्, किनभने हृदयदेखि तिनीहरू परमेश्वरका शत्रु हुन्। त्यही भएर यी प्रमाणहरू चिन्नको लागि सुरुमा हृदय नै परिवर्तन हुन आवश्यक छ र हृदयको परिवर्तन पवित्र आत्माले मात्र गर्न सक्नुहुन्छ। त्यही भएर वेस्टमिनिस्टर कन्फेसन अफ फेथले यही सेक्सनको अन्तिममा पवित्र आत्माको गवाहीको कुरा गर्छ। त्यहाँ यस्तो लेखेको छ, तैपनि यसको अचुक सत्यता र ईश्वरीय अधिकारमाथि हाम्रो पूर्ण अनुभूति र दृढ निश्चयता चाहिँ पवित्र आत्माले हामी भित्र गर्नुहुने कामबाट आउँछ, जसमा उहाँले वचनद्वारा र वचनसँगै हाम्रो हृदयमा गवाही दिनुहुन्छ। परमेश्वरको वचनमाथि हाम्रो विश्वास पवित्र आत्माको कामबाट आउँछ। पवित्र आत्माले नै आफ्नो प्रेरणाद्वारा वचन लेख्नुभयो र पवित्र आत्माको कामबाट नै यो लिखित वचनमा हाम्रो विश्वास आउँछ। पवित्र आत्माले नै हाम्रो आँखा खोलिदिनु पर्छ। त्यही भएर एफिसी 1:17 पावलले मानिसहरूको लागि यसरी प्रार्थना गर्नुहुन्छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। यो पावलको प्रार्थना थियो कि परमेश्वरले मानिसहरूलाई आत्मा दिनुभएको होस् ताकि उनीहरूले परमेश्वरको वचन देख्न सकुन्, परमेश्वरको वचन बुझ्न सकुन्।
आज यदि तपाईँले परमेश्वरको वचन विश्वास गर्नुभएको छ भने पवित्र आत्माले तपाईँको हृदयमा काम गर्नुभएको कारणले तपाईँले बुझ्नुभएको छ। तपाईँको ढुङ्गाको हृदयलाई उहाँले परिवर्तन गरेर एउटा नयाँ हृदय हालिदिनु भएको कारणले आज तपाईँले परमेश्वरमा विश्वास गर्नुभएको छ। तपाईँको र मेरो हृदय फारोको हृदयभन्दा फरक थिएन। हाम्रो पनि ढुङ्गाकै हृदय थियो। हामी पनि आफ्नै परमेश्वर आफै हुन चाहन्थ्यौँ। हामी पनि परमेश्वरको विरुद्ध जान चाहन्थ्यौँ। तर पवित्र आत्माले हामीमा काम गर्नुभयो, हामीलाई नयाँ हृदय दिनुभयो। परमेश्वरको अनुग्रहमा पवित्र आत्मा हामीमा काम गर्नुभयो र हामीलाई परिवर्तन गर्नुभयो। यो चाहिँ हाम्रो जीवनमा एउटा ठुलो आश्चर्यको कर्म हो। धेरैचोटि जब हामी परमेश्वरको आश्चर्य कर्मको कुरा गर्छौँ, पवित्र आत्माको कामको कुरा गर्छौँ, यो मुख्य आश्चर्य कर्मप्रति हामी अन्धो भइरहेको हुन्छौँ र अरू थुप्रै कुराहरू हामी सोचिरहेको हुन्छौँ। तर परमेश्वरको पवित्र आत्माद्वारा गर्नुहुने सबैभन्दा ठुलो आश्चर्य कर्म यही हो कि तपाईँ र म जो परमेश्वरको वचनको योग्य थिएनौँ, हाम्रो लागि उहाँले लिखित वचन पवित्र आत्माको प्रेरणाद्वारा दिनुभयो। र जब हामी त्यो विश्वास गर्न सक्थेनौँ, त्यसको अधिकारमा आफैलाई सुम्पन चाहन्थेनौँ, तब पनि पवित्र आत्माले हामीमा काम गरेर हाम्रो हृदयलाई परिवर्तन गरेर हामीलाई विश्वास गर्ने क्षमता दिनुभयो। यो सबैभन्दा ठुलो आश्चर्य कर्म हो। तपाईँ र मेरो जीवनमा चाहिने योभन्दा ठुलो आश्चर्य कर्म कुनै पनि छैन। पवित्र आत्माको गवाही बिना, पवित्र आत्माले हाम्रो हृदयमा काम नगरिकन हामी परमेश्वरको वचनमा विश्वास गर्न सक्दैनौँ। यो सिद्धान्तले चाहिँ हामीलाई नम्र बनाउन आवश्यक छ। हामीले परमेश्वरको वचनको आज्ञा पालन गरेको कारण, परमेश्वरको वचनको अधिकार मुनि झुकेको कारण चाहिँ हामी आफै बुद्धिमान भएको कारणले होइन, हामी आफैमा कुनै युनिक क्षमता भएको कारणले होइन, तर पवित्र आत्माले परमेश्वरको अनुग्रहमा हामीमा काम गर्नुभएको कारणले हो। हामीमा कुनै पनि कुरा असल भएको कारणले होइन, तर उहाँले अनुग्रह देखाउन चुन्नु भएको कारणले आज तपाईँ र मैले विश्वास गर्न सक्ने भएका छौँ। तपाईँ र मैले परमेश्वरको वचन चिन्न सक्ने भएको छौँ। यदि आज तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो पवित्र आत्माको कारणले हो।